खासमा बालक ज्ञानेन्द्र त्यसबेला एकजना राणाकै घरमा थिए र ती राणा अरू कोही नभएर राणाहरूले हवाई मैदानमै खाल्टो खनेर त्यहाँ थोत्रे ट्रकहरू लगेर तेर्साइदिए। वीरेन्द्र शाह केही जान्दैनन्, उनीभन्दा पहिला म राजा भइसकेको थिएँ। अधिराजकुमार ज्ञानेन्द्रको निगरानीमा रहेको शाही नेपाल वायु सेवा निगमका लागि दुई पटक विमान खरिद गरिँदा भ्रष्टाचार भएको थियो। पदम ठकुराठी रको एजेन्ट हुन् र राजसंस्थालाई बदनाम गराउन उनले पत्रकारिता सुरु गरेका थिए। पीएम तपाईलाई त जनताले भ्रष्टाचारी पो भन्दा रहेछन्, तर सत्तामा आउनको लागि माओवादी आफ्नै आदर्शसँग सम्झौता गर्न तयार भइदियो। यी राजाले साह्रै न्यु खोजे। अब म प्रचण्डसँगै कुरा गरेर देखाइदिन्छु। इन्डियन गुप्तचर निकाय रको ठुलै भूमिका थियो। Baby king will be over my dead body, अर्थात् बेबी किङ मेरो लासमाथि मात्र सम्भव छ।
नाथे हत्यारा राजाको के कुरा?
श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिन्छ।
2007 सालसम्ममा आइपुग्दा नेपालमा राणा शासन विरोधी आन्दोलनहरू निकै नै चर्किन थालिसकेका थिए। त्यही पनि सत्तामा भएका राणाहरू यति शक्तिशाली थिए कि उनीहरूलाई सत्ताबाट निकाल्न निकै नै गाह्रो थियो। राजा त्रिभुवन नामका मात्र राजा थिए। उनलेसम्म राणाहरूकै आदेश पालना गर्नुपर्ने अवस्था थियो। राणा शासकका छोराहरू विदेश पढ्न जान्थे भने राजा त्रिभुवनका छोरा युवराज महेन्द्र दरबारभित्रै बसेर पढ्नुपर्ने अवस्था थियो। राजा त्रिभुवन यो अवस्थालाई परिवर्तन गर्न चाहन्थे। यसकारण उनले राणा शासन विरोधी आन्दोलनहरूलाई साथ दिने निर्णय गरेर यही बीच 2007 साल कार्तिक 21 गते बिहान नारायणहिटी दरबारबाट शिकार खेल्न भनेर निस्किएका राजा त्रिभुवन एकाएक इन्डियन एम्बेसी शीतल निवास पसे। त्यसबेला राजा त्रिभुवन आफ्ना नातिहरू, छोराहरू, बुहारीहरू, नातानातिनीहरूसँग इन्डियन एम्बेसी छिरेका थिए। शिकारको बहाना बनाएर राजा त्रिभुवन परिवारसहित इन्डियन एम्बेसी पसेको कुरा राणाहरूले त्यस दिन दिउँसो मात्र थाहा पाए। त्यसबेला यो कुरा थाहा पाएका राणाहरू मात्र राजा त्रिभुवनप्रति आक्रोशित बनेनन्। उनीहरूसँगै बेलायती राजदूत जर्ज फाल्कोनर पनि राजाले आफूसँग सल्लाह नगरिकन इन्डियन एम्बेसीमा शरण लिन पुगेको कारण आक्रोशित बन्न पुगे र यही आक्रोशमा बेलायती राजदूतले त्यसबेला राणाहरूलाई राजा त्रिभुवनलाई अपदस्थ गर्न सल्लाह मात्र दिएनन्। उनले राणाहरूलाई आश्वस्त पार्दै राणा सरकारले जसलाई राजा बनाउँछ बेलायतले उसैलाई मान्यता दिन्छ, जसले श्रीपेच लाउँछ उही राजा हुन्छसम्म भनिदिए। राणाहरू बीचमै पनि अब राजा राख्ने कि नराख्ने भन्नेमा अन्यल नै थियो। केही राणाहरूले त प्रधानमन्त्री मोहन शमशेरलाई यस्तो देशद्रोही र राष्ट्रको बेइज्जत गर्ने वंशलाई गद्दीबाट बहिष्कार गर्नुपर्छ पनि भनेका थिए। तर मोहन शमशेरले परम्परादेखि मानिआएको वंशलाई खारेज गर्नु उचित हुन्न भन्ने मत कायम राखे। यसपछि राणाहरूले राजा त्रिभुवनका छोरा नाति मध्ये जो इन्डियन एम्बेसी बाहिर छ उसैलाई राजा बनाउने निर्णय लिए। तर उनीहरूले त्यो दिन राजा त्रिभुवनका कोही पनि छोरा नाति इन्डियन एम्बेसी बाहिर भेट्न सकेनन्। त्यसपछि नै राणाहरूले मुख्य साहेबज्यू रामविक्रम शाहलाई राजा बनाउने योजना बनाए। यसैका लागि त्यसै दिन अर्थात् कार्तिक 21 गते नै रामविक्रम शाहलाई तुरुन्तै चार बग्गीको रथ पठाएर सिंहदरबार ल्याउन लगाइयो। रामविक्रम शाहलाई सिंहदरबारमा ल्याएर राखेपछि राणाहरूको निर्णायक सभा बस्यो, जसमा 258 जनाको सहभागिता थियो। रामविक्रम शाहलाई आफूलाई राणाहरूले राजा बनाउने निर्णय कतिखेर गर्लान् जस्तो भइसकेको थियो। उनी राजा बन्न आतुर थिए। तर त्यत्तिकैमा राणाहरूको सभामा एउटा रहस्य खुल्यो, जुन रहस्य प्रधानमन्त्री मोहन शमशेरलाई पनि थाहा थिएन र त्यो रहस्य थिए बालक ज्ञानेन्द्र। खासमा बालक ज्ञानेन्द्र त्यसबेला एकजना राणाकै घरमा थिए र ती राणा अरू कोही नभएर युवरागी इन्द्र र रत्नका बुबा र ज्ञानेन्द्रका हजुरबुवा हरिश शमशेर राणा थिए। तिनै हरिश शमशेरले सम्धि त्रिभुवनका नाति आफूसँग रहेको सभामा खुलाए। युवराज महेन्द्र र युवरागी इन्द्रको माहिला छोराको रूपमा 2004 साल असार 23 गते जन्मिएका अधिराजकुमार ज्ञानेन्द्रलाई राजज्योतिषहरूले केही समय नवशिशुलाई सँगै राख्दा नराम्रो हुन सक्छ भनेकाले मामा घरमै हुर्काइएको थियो भन्ने गरिन्छ। निकै ठाउँमा त्यसबेला राजा त्रिभुवनले नाति ज्ञानेन्द्रलाई मात्र छोडेको भनिए पनि त्यतिबेला युवराज महेन्द्रका कान्छा छोरा धीरेन्द्र पनि इन्डियन एम्बेसी गएका थिएनन्, उनी पनि बाहिर नै थिए। यो कुरा कान्तिपुरसँगको अन्तर्वार्तामा मोहन शमशेरका नाति पशुपति शमशेर राणाले पनि बताएका छन्। राजा त्रिभुवनकै नाति ज्ञानेन्द्र बाहिर भएको थाहा पाएपछि राणाहरूले रामविक्रम शाहलाई घर फर्कन लगाए। राजा हुनको लागि रथमा सिंहदरबार आएका रामविक्रम शाह हिँडेर आफ्नो घर फर्किनु पर्यो। यो नेपालको इतिहासमा भएको ठुलै ठट्टा थियो। राजाका माहिला नाति बाहिरै भए पनि राणाहरूले सकेसम्म राजा त्रिभुवनलाई नै ल्याउने, नसके युवराज महेन्द्र, युवराज महेन्द्र पनि नभए युवराज महेन्द्रका जेठा छोरा वीरेन्द्रलाई इन्डियन एम्बेसीबाट फर्काएर ल्याउने र राजा बनाउने प्रयास छाडेका थिएनन्। तर कार्तिक 22 गते बिहानसम्म पनि राजा न त आफू फर्किन तयार भए न त आफ्ना छोरा नातिहरूलाई नै फर्काउन तयार भए। राजाले आफ्नो प्रस्ताव नमानेपछि राणाहरूले 3.5 वर्षका बालक ज्ञानेन्द्रलाई नै त्यही दिन अर्थात् कार्तिक 22 गते मंगलबार दिउँसो राजा बनाउने निर्णय गरे। तर त्यसका लागि राणाहरूले त्यसबेला राजाले लगाउने श्रीपेच भने फेला पार्न सकेनन्। यही कारण उनीहरूले बालक ज्ञानेन्द्रलाई त्यसबेला श्री 3 अर्थात् राणाहरूले लगाउने श्रीपेच नै लगाइदिएर परम्परा अनुसार राज्यारोहण गराए। यसरी 3.5 वर्षको उमेरमै राजपरम्परा अनुसार राजा हुने रोलक्रममै नरहेका ज्ञानेन्द्र आफ्नो बुबा महेन्द्र र दाई वीरेन्द्र भन्दा अघि नै नेपालको राजा बन्न पुगे। बालक ज्ञानेन्द्रलाई राजा बनाइसकेपछि हात्ती चढाएर सहर घुमाइयो र पछि उनको नाममा राणा सरकारद्वारा मुद्राहरू समेत निष्कासन गरियो। सँगै राणा प्रधानमन्त्रीहरूले नयाँ राजाका लागि वार्षिक 3 लाख बजेट समेत छुट्याए। कार्तिक 23 गते गोरखापत्रमा हेडलाइन छापियो जहाँ लेखिएको थियो, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको राज्यारोहण, श्री 5 महाराज धीराज त्रिभुवन वीर विक्रम शाहको पदच्युत। इन्डियन एम्बेसीमा शरण लिएर बसिरहेका पूर्व राजा त्रिभुवन राणा शासनको विरोध गर्न र इन्डियाको समर्थन लिन दिल्ली जान लागेका थिए र यो कुरा राणाहरूलाई पनि थाहा थियो। यसकारण उनीहरूले पूर्व राजा त्रिभुवनलाई दिल्ली जान नदिने नीति अपनाए। अनेक प्रयासका बावजुद पनि कूटनीतिक पहलबाट पूर्व राजा त्रिभुवनलाई रोक्न सम्भव नभएपछि राणाहरूले हवाई मैदानमै खाल्टो खनेर त्यहाँ थोत्रे ट्रकहरू लगेर तेर्साइदिए। तर पछि इन्डियन सरकारको चर्को दबावपछि राणाहरू हार मान्न तयार भए र उनीहरूले जहाज उड्न मिल्ने गरी खनेको खाल्टो पुर्न लगाए। यसरी कार्तिक 26 मा पूर्व राजा त्रिभुवन आफ्ना छोरा नातिहरूसँग दिल्ली उडे। दिल्लीमा पूर्व राजा त्रिभुवनलाई इन्डियाका प्रधानमन्त्री जवाहरलाल नेहरूले स्वागत गरे। यता राणाहरूलाई बेलायती राजदूतले जसलाई राजा बनाए पनि ब्रिटिस सरकारले मान्यता दिनेछ भनेर वचन त दिएका थिए, तर बेलायती सरकारले नवराजा ज्ञानेन्द्रलाई मान्यता दिएन। इन्डिया त पहिलाबाट नै यसको विरोधमा थियो। अमेरिका पनि नयाँ राजालाई मान्यता दिनबाट पछि हट्यो। कूटनीतिक सम्बन्ध गाँसिएका देशहरूले नयाँ राजालाई मान्यता नदिएपछि दबावमा परेका राणाहरूलाई यता नेपाली जनताले पनि दबाव दिइरहेका थिए। सशस्त्र सङ्घर्ष गरिरहेको नेपाली काङ्ग्रेसले राणाहरूको उक्त कदमको विरोध गरे भने जनता पनि नाबालक ज्ञानेन्द्रलाई राजा मान्न तयार भएनन्। बरु उनीहरूले हाम्रो राजा फर्काइदेऊ, बच्चो राजा मान्दैनौ भन्ने नारा लगाए। यसरी देशमा राणा शासन विरुद्धको आन्दोलनले झन्झन ठुलो रूप लिन थाल्यो। चारैतिरबाट दबाव आएपछि प्रधानमन्त्री मोहन शमशेर पछि हट्न बाध्य भए र हार मान्दै पुस 24 गते एउटा घोषणा गरे। घोषणामा मोहन शमशेरले नेपाल सरकारको निश्चय अनुसार श्री 5 त्रिभुवन नै नेपालका श्री 5 महाराज धीराज होइबक्सने भयो भनिदिए। यसरी मोहन शमशेरको घोषणासँगै पूर्व राजा त्रिभुवन फेरि नेपालको राजा घोषित भए र 2 महिनासम्म राजा बनेका बेबी किङ ज्ञानेन्द्र राजाबाट फेरि अधिराजकुमार ज्ञानेन्द्र बने। त्यसपछि पनि केही समयसम्म इन्डियामै बसिरहेका राजा त्रिभुवन दिल्ली सम्झौतापछि फागुन 4 गते नेपाल फर्किए र त्यही दिन ज्ञानेन्द्र पनि नारायणहिटी पुगे। यसको केही समयपछि नै युवराज महेन्द्रले आफ्ना 3 छोराहरू वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्रलाई पढाइ गर्नको लागि दार्जिलिङको सेन्ट जोसेफ स्कुल पठाए। स्कुलमा हुँदा अधिराजकुमार ज्ञानेन्द्रले निकै नै राम्रो भाषण गर्ने गर्थे। यही कारण उनले इन्डियाभरिका एक किसिमको विद्यालयका विद्यार्थीहरूको वक्तित्व कला प्रतियोगितामा स्वर्ण पदकसम्म जितेका थिए। तर उनमा एक किसिमको घमण्ड पनि थियो। अधिराजकुमार ज्ञानेन्द्रले स्कुलमै हुँदा एकपटक B Shah don't know anything, I was king before him अर्थात् वीरेन्द्र शाह केही जान्दैनन्, उनीभन्दा पहिला म राजा भइसकेको थिएँ भनेका थिए। यो कुरा अधिराजकुमारहरूसँगै सेन्ट जोसेफ स्कुलमा पढेका र पछि गएर पञ्चायतकालमा प्रधान पञ्चदेखि गणतन्त्रमा मन्त्रीसम्म बनेका केशव कुमार बुढाथोकीले आफ्नो किताब आफ्नो आफ्नो सगरमाथामा लेखेका छन्। अधिराजकुमार ज्ञानेन्द्रको बारेमा यस्तै कुरा ऋषिकेश शाहले पनि लेखेका छन्। ऋषिकेशका अनुसार अधिराजकुमार ज्ञानेन्द्रले के फुर्ती गर्छौ, तिमीभन्दा म अगाडि राजा भएको भनेर भनेपछि वीरेन्द्रले ज्ञानेन्द्रको घाँटी समातेर झन्डै मारेका थिए। नेपालको तर्फबाट अमेरिकाको राजदूत र राजा महेन्द्रको प्रत्यक्ष शासनकालमा परराष्ट्र एवं अर्थमन्त्रीसम्म रहेका ऋषिकेश शाहले मुमा बडा महारानी रत्नले भनेको कुराको हवाला दिँदै आफ्नो किताब पारबन्द र पुरुषार्थमा यस्तो लेखेका छन्। सेन्ट जोसेफमा पढाइ सकेर अधिराजकुमार ज्ञानेन्द्र नेपाल फर्किएर त्रिभुवन विश्वविद्यालयमा भर्ना भए। केही वर्षमै विश्वविद्यालयको पढाइ सकेर अधिराजकुमार ज्ञानेन्द्र व्यापार व्यवसायतिर लागे।
7 सालको परिवर्तनले राणा शासनको अन्त्य गरी राजालाई मात्र शक्तिशाली बनाएन, राजपरिवारका सदस्यहरू पनि शक्तिशाली बने र यस शक्तिको उनीहरूले सदुपयोग भन्दा पनि दुरुपयोग धेरै गरे। राजा महेन्द्रले आफ्ना भाइहरू अधिराजकुमार हिमालय वसुन्धरालाई राजनीति गर्नबाट रोक्न सफल भए पनि राजपरिवारका सदस्य भएका कारण त्यसको फाइदा उठाई व्यापार व्यवसाय गर्न भने रोक्न सकेनन्। अधिराजकुमारहरूले मन्त्री प्रधानमन्त्रीलाई दबाब दिएर आफ्नो व्यापार व्यवसायलाई फाइदा हुने काम गर्न लगाउँथे, गैर कानुनी काम गर्थे र यो कुरा राजा महेन्द्रका छोरा ज्ञानेन्द्रमा पनि सर्यो। राजा महेन्द्रकै पालामा विश्वमै चर्चित घडी ब्रान्ड ओमेगाले नेपालमा कारखाना खोल्न पाऊँ भनी प्रस्ताव पठाएको थियो। ओमेगाले त्यसबेला नेपालमा सरकार वा प्राइभेट कसैसँग पनि साझेदारीमा काम नगर्ने शर्त राखेको थियो। नेपाल सरकार ओमेगाको शर्त मान्न तयारै थियो, तर यतिकैमा अधिराजकुमार ज्ञानेन्द्रले ओमेगाको नेपाली फ्याक्ट्रीको आधा सेयर माग गरे। यसपछि नै ओमेगा नेपालमा फ्याक्ट्री खोल्ने निर्णयबाट पछि हट्यो। तत्कालीन अवस्थामा उद्योग वाणिज्य मन्त्री रहेका नवराज सुवेदीले आफ्नो किताब इतिहासको एक कालखण्डमा यो घटनाको उल्लेख गरेका छन्। 2030 सालतिर नेपालमा फेरि पानी जहाज ल्याउने र समुद्रमा नेपाली झण्डा फहराउने चर्चा हुन थाल्यो। यस्तो चर्चा तत्कालीन रोयल नेपाल सिपिङ कर्पोरेसनका अध्यक्ष अधिराजकुमार ज्ञानेन्द्रले नै फैलाएका थिए। खासमा त्यसबेला अधिराजकुमार ज्ञानेन्द्र भारतीय मूलका एकजना सामजी नाम गरेका व्यापारीसँग पार्टनरसिपमा पानी जहाज कम्पनी खोल्न चाहन्थे। सामजी युगाण्डाका शासक इदी अमिनले युगाण्डाबाट देश निकाला गरेका भारतीय मूलका ठूला व्यापारी मध्ये एक थिए। तिनै सामजी र अधिराजकुमार ज्ञानेन्द्र मिली गोम्बा इन्टरनेसनल नामको पानी जहाज कम्पनी दर्ता गराए। यस कम्पनीको अध्यक्षमा अधिराजकुमार ज्ञानेन्द्रलाई राखियो। उनीहरूले कम्पनी त खोले, तर उनीहरूसँग पानी जहाज नै किन्न सकिने पैसा थिएन। यसकारण उनीहरूले ऋण लिएर पानी जहाज खरिद गर्ने र त्यो ऋणको जमानी चाहिँ नेपाल सरकारलाई बनाउने योजना बनाएका थिए। अधिराजकुमार ज्ञानेन्द्रको पानी जहाज कम्पनीका लागि पानी जहाज खरिदमा सरकारले 60 करोड भन्दा बढी रुपियाँको जमानी बसिदिनु पर्ने उनीहरूको इच्छा थियो। त्यसबेला 4 अर्ब रुपियाँ भन्दा कमको वार्षिक बजेट भएको देशका लागि त्यो निकै नै ठुलो रकम थियो। यति ठुलो रकमको जोखिम लिने हैसियत त्यसबेला नेपालसँग थिएन। अधिराजकुमार ज्ञानेन्द्रको प्रोजेक्ट फेल हुँदा राज्य नै डुब्ने खतरा थियो। त्यही पनि राजाका भाइले नै यस्तो प्रस्ताव अगाडि सारेको कारण अर्थ मन्त्रालयले पनि एकैचोटि सरकार ग्यारेन्टी बस्न सक्दैन भन्न सकेन। त्यही बेला निर्णय नहुँदै अर्थमन्त्री भेषबहादुर थापा विश्व बैंकको बैठकका लागि अमेरिका उडे। विश्व बैंकको बैठकका लागि अर्थमन्त्री भेषबहादुर थापा अमेरिका गएपछि उनले सम्हालेको अर्थ मन्त्रालयको जिम्मेवारी वाणिज्य मन्त्री चतुर्भुज प्रसाद सिंहलाई दिइएको थियो। सिंहले अर्थ मन्त्रालयको जिम्मेवारी पाउने बित्तिकै गोम्बा इन्टरनेसनलको नाममा खरिद गरिने पानी जहाज खरिद गर्दा आवश्यक पर्ने ऋणका लागि नेपाल सरकार ग्यारेन्टी बस्ने निर्णयमा हस्ताक्षर गरिदिएका थिए। यसरी निर्णयमा हस्ताक्षर हुने बित्तिकै अधिराजकुमार ज्ञानेन्द्र पानी जहाज छनौट गर्नका लागि बेलायततिर लागे। तर ग्यारेन्टी बस्ने कि नबस्ने भनेर अलमलमा परेका अर्थमन्त्री भेषबहादुर थापाले भने विश्व बैंकको बैठकमा गोम्बा इन्टरनेसनलका मालिक सामजी युगाण्डाका शासकले नै देश निकाला गरेका मानिस हुन् भन्ने कुरा थाहा पाए। यसरी नेपाल सरकार नै ऋणमा ग्यारेन्टी बस्दा भविष्यमा हुन सक्ने खतराबाट जानकार अर्थमन्त्री भेषबहादुर थापाले गोम्बा इन्टरनेसनल कम्पनीका मालिक सामजीका बारेमा थाहा पाएपछि उक्त जहाज खरिद प्रक्रियामा नेपाल सरकार ग्यारेन्टी नबस्नु नै उचित हुने निष्कर्ष निकाले र उनी विश्व बैंकको बैठकबाट आएपछि वाणिज्य मन्त्री सिंहले गरेको नेपाल सरकार ग्यारेन्टी बस्ने निर्णयलाई रद्द गरिदिए। यसरी नेपालले पानी जहाज किन्ने कुरा त्यसबेलाको लागि सामसुम हुन पुग्यो। तर अर्थमन्त्रीको उक्त निर्णयले अधिराजकुमार ज्ञानेन्द्रलाई भने धक्का लागेको थियो। यसै धक्काको कारण अधिराजकुमार ज्ञानेन्द्रले रोयल नेपाल सिपिङ कर्पोरेसनबाट त्यसबेला राजीनामा नै दिए। राजा महेन्द्रको शासनमा राष्ट्रिय योजना परिषदको सचिव, राष्ट्र बैंकको गभर्नरसँगै अर्थ सचिवसम्म रहिसकेका र राजा वीरेन्द्रको पालामा अर्थमन्त्रीको जिम्मेवारी पाएका सँगै राजा ज्ञानेन्द्रको पालामा परराष्ट्र मन्त्री रहिसकेका डाक्टर भेषबहादुर थापाले आफ्नो किताब राष्ट्र परराष्ट्र र विभिन्न अन्तर्वार्तामा यस कुराको उल्लेख गरेका छन्। पानी जहाज कम्पनी आफूले चाहे जसरी खोल्न नसके पनि हवाई जहाज कम्पनीमा भने अधिराजकुमार ज्ञानेन्द्रकै आदेश चल्थ्यो, किनकि दरबारको तर्फबाट अधिराजकुमार ज्ञानेन्द्र शाहले नै हवाई क्षेत्र हेर्ने गर्थे। शाही नेपाल वायु सेवा निगमका लागि कुन प्लेन किन्ने, कसरी किन्ने, कुन प्लेन बेच्ने, उड्डयन र पर्यटन क्षेत्रको विकासका लागि के गर्ने र के नगर्ने सबै निर्णय अधिराजकुमार ज्ञानेन्द्रबाट नै हुन्थ्यो। सन् 1972 को सेप्टेम्बरमा अर्थात् 2029 सालमा शाही नेपाल वायु सेवा निगमले 50 लाख अमेरिकी डलरमा प्लेन बनाउने कम्पनी बोइङसँग 727 प्लेन खरिद गरेको थियो। त्यसको ठिक 6 वर्षपछि यस प्लेन खरिदमा भ्रष्टाचार भएको खुलासा भयो, त्यो पनि नेपालमा होइन, अमेरिकामा। यसको केही वर्ष बित्न नपाउँदै फेरि शाही नेपाल वायु सेवा निगमको लागि खरिद गरिएको अर्को बोइङ 727 खरिदमा पनि भ्रष्टाचार भएको खुलासा भयो। यस प्रकरणको खुलासा भएपछि 2040 साल कार्तिक 12 गते पर्यटन मन्त्री दीपक बोहराले पदसम्म गुमाए। पद गुमाए पनि उनीमाथि कारवाही भने भएन। यसरी पञ्चायतकालमै अधिराजकुमार ज्ञानेन्द्रको निगरानीमा रहेको शाही नेपाल वायु सेवा निगमका लागि दुई पटक विमान खरिद गरिँदा भ्रष्टाचार भएको थियो। नेपाल म्यागजिनका मोहन बस्नेतका अनुसार त्यसबेला यी दुई विमान खरिदको कमिसन दरबारसम्मै पुगेकाले त्यसबेला कसैलाई कारवाही गरिएको थिएन। अधिराजकुमार ज्ञानेन्द्र सम्बन्धित वायु सेवा निगमको यो घटना त्यति चर्चामा नआए पनि अहिले पनि पूर्व राजा ज्ञानेन्द्रलाई अधिराजकुमार भएको बेला मूर्ति र गैँडा तस्करी गरेको आरोप लाग्छ। तर के अधिराजकुमारले यस्तो काम गरेकै थिए त, कि यो सब हल्ला मात्रै हो? स्वतन्त्र विद्यार्थी समूहको अध्यक्ष पदम ठकुराठीलाई 2027 सालमा खुद राजा महेन्द्रले नै तिमी जस्ता युवाले पञ्चायतलाई सहयोग गर्नु पर्यो भनेका थिए र त्यसपछि नै विद्यार्थी नेताको रूपमा पदम ठकुराठीले पञ्चायती व्यवस्थालाई सहयोग गर्नका लागि भूमिका खेले। राजा महेन्द्रको इच्छा अनुसार राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल स्थापना हुनुमा र अघि बढ्नुमा यसको पहिलो सभापति पदम ठकुराठीको ठुलै भूमिका थियो। पछि गएर यही स्वतन्त्र विद्यार्थी मण्डल मण्डले नामबाट विवादित बन्यो। 2034 सालमा पदम ठकुराठी राष्ट्रिय पञ्चायतको सदस्य बने। यद्यपि 2038 सालको चुनावमा भने उनले हार बिहोर्नु पर्यो। त्यसपछि ठकुराठी पत्रकारितामा लागे। 40 सालतिर पत्रकारितामा लागेका ठकुराठीले हिम्मत गरेरै भूमिगत गिरोहले गरिरहेको गलत कामको खुलासा गर्न थाले। पत्रकार पदम ठकुराठीको अनुसार भूमिगत गिरोह भनेको यस्तो गिरोह थियो जसले नेपालबाट चरेस र पुराना मूर्तिहरू सप्लाई गर्ने काम गर्थ्यो र विदेशबाट हिरोइन र सुन नेपाल लिएर आउँथ्यो। यस भूमिगत गिरोहको नेतृत्व अधिराजकुमार ज्ञानेन्द्र र धीरेन्द्रले गर्ने गर्थे। आफ्नो नाम अगाडि नआओस् भन्ने उद्देश्यका साथ अन्य मानिसहरूलाई प्रयोग गरेर लागु औषध र पुराना मूर्तिहरू अधिराजकुमारहरूले सप्लाई गरेको पत्रकार पदम ठकुराठीको दाबी छ।
त्यो कानुनको फाइदा उठाएर ज्ञानेन्द्र र धीरेन्द्र यहाँबाट पुराना मूर्तिहरू र चरस लिएर जान्थे विदेशमा।
त्यसबेला राजाको प्रत्यक्ष शासन भएको हुनाले अधिराजकुमारहरूको नाम उल्लेख नगरेर पत्रकार पदम ठकुराठीले भूमिगत गिरोहको नाम प्रयोग गर्दै उनीहरूले गरेको मूर्ति चरेस तस्करी जस्ता करतुतहरू पत्रिकाबाट खुलासा गर्ने काम गर्थे। तर पदम ठकुराठीको उक्त कामबाट अधिराजकुमारहरू खुसी थिएनन्। उनीहरू जसरी भए पनि ठकुराठीलाई रोक्ने पक्षमा थिए। यसैका लागि 2042 सालतिर अधिराजकुमार धीरेन्द्रका एडिसी भरत गुरुङ मार्फत ठकुराठीलाई 1 करोड र पद प्रतिष्ठाको सम्म अफर गरियो। तर ठकुराठीले उक्त अफरलाई रिजेक्ट गरिदिए र उनले भूमिगत गिरोहको करतुतको खुलासा गर्ने काम छोडेनन्। यसको फल ठकुराठीले केही वर्ष नबित्दै पाए। 2043 साल भदौ 20 गते बिहान 4:30 बजे ठकुराठी सुतिरहेको बेला उनीमाथि गोली चल्यो र उनलाई तत्कालै हस्पिटल लगियो। पदम ठकुराठीलाई गोली लागेको थाहा पाउने बित्तिकै राजा वीरेन्द्रले संसारको जुनसुकै अस्पतालमा लगेर भए पनि पदमलाई बचाउनु भन्ने निर्देशन दिएका थिए र पछि राजा वीरेन्द्रकै निर्देशनमा ठकुराठीको उपचार खर्च पनि सरकारले नै बेहोर्यो। केही दिनपछि नै ठकुराठीलाई उपचारको लागि ब्याङ्कक लगियो र उपचारको 35 दिनपछि उनलाई होस आयो। ठकुराठीको टाउकोमा गोली प्रहार गरिएको कारण उक्त गोली प्रहारले उनको एउटा आँखा गुमे पनि ठकुराठीलाई मार्न खोज्ने भूमिगत गिरोह सफल हुन सकेन। केही समयपछि नै ठकुराठीलाई गोली हान्ने विकास गुरुङ र यसको योजना बनाउने अधिराजकुमार धीरेन्द्रका एडिसी भरत गुरुङसँगै अन्यले जेल सजाय पाए। यो काम भूमिगत गिरोहले नै गरेको स्पष्ट भए पनि यसका हर्ताकर्ताहरूलाई भने कसैले केही गर्न सकेनन्, किनकि त्यसबेला श्री पाँचहरू कानुनभन्दा माथि हुने भएकाले यो सम्भव पनि थिएन। यद्यपि पछि गएर पदम ठकुराठीले अन्तर्वार्ताहरूमा आफूलाई गोली हान्न लगाउने राजाका भाइहरू ज्ञानेन्द्र र धीरेन्द्र नै थिए भन्ने गरेका छन्।
मलाई ज्ञानेन्द्रले गोली हान्न लगाएको भए पनि म बचपनदेखि राजावादी मान्छे।
त्यो समयमा त्यसरी पत्रकारिता गरेका पदम ठकुराठी रको एजेन्ट हुन् र राजसंस्थालाई बदनाम गराउन उनले पत्रकारिता सुरु गरेका थिए जस्ता आरोपहरू अहिले केही मानिसहरूले उनलाई लगाउने गरेका छन्। तर पञ्चायतकालमा राजपरिवारका केही सदस्यहरूले मूर्ति र चरेस तस्कर गर्थे भन्ने पदम ठकुराठी मात्रै एक व्यक्ति होइनन्। दरबार हत्याकाण्डमा सेनापति गैर जिम्मेवार भएको बताउने राजा महेन्द्रका एडिसीसम्म रहिसकेका तथा नेपाली सेनाका पूर्वरथी कृष्णनारायण सिंह थापालेसम्म दरबारका मानिसले नै लागु औषधको कारोबार गरेको एउटा अन्तर्वार्तामा बताएका छन्।
राजदरबार, त्यहाँबाट अरूबाट हुनै सक्दैन र राजदरबारसँग रिलेटेड व्यक्तिहरू
राजदरबार ले त्यो काम त्यो धन्दा गरे।
त्यो त मैले एउटा चाहिँ नि एउटा एक्सिडेन्टली समात्यो होला, त्योभन्दा अगाडि कति थिए, पछाडि कति भइरहेछ मलाई थाहा छैन।
यस सम्बन्धीको घटना उनले आफ्नो किताब समय सम्झनामा पनि उल्लेख गरेका छन्। तत्कालीन अवस्थामा सेनाका सम्मानित उच्च अधिकारी रहेका थापालेसम्म यस्तो भनिसकेपछि अहिले आएर ठकुराठीले रबाट पैसा लिएर राजसंस्थाको बदनाम गराएको आरोप लगाउनु के तर्कसङ्गत देखिन्छ त? नेपालको प्राचीन मूर्तिको तस्करीमा नाम आउने अधिराजकुमार ज्ञानेन्द्र र धीरेन्द्र पहिलो व्यक्ति होइनन्। योभन्दा अघि नै उनीहरूका काका अधिराजकुमार वसुन्धराको नाम पनि मूर्ति तस्करीमा मुछिएको थियो। पञ्चायतकालमा पुराना मूर्ति विदेश बेच्न पुरातत्व विभाग र नेपाल म्युजियमबाट मालपास गर्नुपर्ने नियम थियो। त्यसबेला विदेशीहरूलाई मूर्ति बिक्री गर्ने प्रचलन भए पनि 100 वर्षभन्दा पुराना मूर्ति भने विदेशीहरूलाई बिक्री गर्न पाइँदैन थियो वा भनौँ उनीहरूले नेपालबाट 100 वर्ष पुरानो मूर्ति लिएर जान पाउँदैन थिए। यो सब थाहा हुँदा हुँदै पनि 2023 सालतिर एकजना अमेरिकी महिलाले 100 वर्षभन्दा पुरानो मूर्ति विदेश लिएर जान खोजिन्। तर त्यसबेला नेपाल म्युजियम छाउनीका हाकिम हरिराम जोशीले ती 100 वर्षभन्दा पुराना मूर्तिहरूलाई पास गरिदिएनन्। भोलिपल्ट फेरि ती अमेरिकन महिला नेपाल म्युजियमको अफिसमा आइन्, तर यसपटक उनी एक्लै आएकी थिएनन्। उनीसँग राजा महेन्द्रका कान्छा भाइ वसुन्धरा पनि थिए। त्यसबेला वसुन्धराले पास नभएका ती 100 वर्ष पुराना मूर्तिहरू देखाउँदै यी मूर्तिहरू पास गरिदिनु पर्यो भनिदिए। पञ्चायतकाल, त्यसमाथि पनि राजाका कान्छा भाइ, उनको आदेश पालना नहुने कुरै भएन। ती 100 वर्ष पुराना मूर्तिहरू पास भएर विदेश गए। यो घटनाको खुलासा तत्कालीन अवस्थामा नेपाल म्युजियम छाउनीको हाकिम रहेका हरिराम जोशीले 2076 साल वैशाखमा नेपाल साप्ताहिकसँगको अन्तर्वार्तामा गरेका हुन्। अधिराजकुमार वसुन्धराको 2034 सालमा निधन भएपछि पत्रकार चन्द्रलाल झाले नेपाल टाइम्समा एउटा सम्पादकीय लेखेका थिए, जुन यस्तो थियो: श्री 5 अधिराजकुमार वसुन्धरा सरकारको असामयिक निधनबाट तमाम नेपाली जनता मार्महित भएका छन्। उनीहरू यस समय मौसुफ सरकारको राष्ट्रभक्ति तथा राष्ट्रिय सम्पदाप्रतिको मोह सम्झेर दुखित छन्। मौसुफ सरकार आफू विदेश सवारी भएको समयमा समेत राष्ट्रिय धरोहरप्रतिको मोहबाट मुक्त हुन नसकी आफ्नै साथमा धरोहर र सम्पदा लिएर गइबक्सन्थ्यो। पञ्चायतकालमा दरबारको डरको कारणले गर्दा राजपरिवारको नाम डाइरेक्ट लिन नचाहे पनि इन्डाइरेक्टली पत्रकार चन्द्रलाल झाले अधिराजकुमार वसुन्धरा नेपालबाट प्राचीन मूर्तिहरू विदेश लिएर जान्थे भनेका थिए। अधिराजकुमार ज्ञानेन्द्र श्री 5 महेन्द्र प्राकृतिक संरक्षण कोषको अध्यक्ष पनि थिए। 2046 साल असार 29 गते ज्ञानेन्द्र शाहकै अध्यक्षतामा कोषको निर्मल निवासमा एउटा बैठक बस्यो। बैठकमा कोषका सदस्य सचिव डाक्टर हेमन्तराज मिश्रले विदेशका विभिन्न चिडियाखानाहरूबाट गैंडा माग भएको प्रस्ताव ल्याएका कारण त्यसबेला त्यो बैठकमा साइटिस महासन्धिलाई छलेर कसरी गैंडा बेच्न सकिन्छ भनी छलफल गरियो। साइटिस एउटा अन्तर्राष्ट्रिय सम्झौता वा भनौँ महासन्धि हो। यसले लोप हुन लागेका जनावर र बिरुवाहरूको कारोबारमा रोक लगाउने र संरक्षण गर्ने काम गर्छ। यस महासन्धिमा नेपालले पनि हस्ताक्षर गरेको हुनाले त्यसबेला नेपालमा मात्र नभई विश्वमै लोप हुन लागेको एक सिँगे गैंडाको कारोबारमा साइटिसले रोक लगाएको थियो। त्यतिबेला विश्वका चिडियाखानामा 135 र नेपालमा 45 वटा एक सिँगे गैंडा थिए। यो सब हुँदा हुँदै पनि अधिराजकुमार ज्ञानेन्द्र अध्यक्ष भएको कोषले नेपालमै लोप हुन लागेको एक सिँगे गैंडालाई कसरी बेच्न सकिन्छ भनेर छलफल गरिरहेको थियो। उक्त बैठकले भाले गैंडाको मूल्य 1 लाख अमेरिकी डलर र पोथी गैंडाको 1,50,000 अमेरिकी डलर मूल्य तोकी गैंडा लिन इच्छुक विदेशी चिडियाखानाहरूबाट उक्त रकम डाइरेक्ट पैसा लिएर नभई इन्डाइरेक्टली चन्दाको रूपमा लिने र विदेशी चिडियाखानाहरूलाई गैंडा उपहारको नाममा सप्लाई गर्ने निर्णय गर्यो। बैठकमा गैंडा बेचेर आएको पैसा मध्ये 75% कोषले र 25% श्री 5 सरकारले पाउने निर्णय गरिएको थियो। कोषले गरेको उक्त निर्णय पत्रकार गोपाल गुरागाईले पनि हात पारेका थिए। त्यसबेला बैठकले गरेको निर्णय तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। गैंडा उपहारको रूपमा दिएर चन्दा लिने र उक्त पैसा महेन्द्र प्रकृति संरक्षण कोषको खातामा जम्मा हुने भनिए पनि त्यसरी विदेशका विभिन्न चिडियाखानाहरूलाई उपहारको नाममा गैंडा दिएर आउने धेरैजसो पैसा हिनामिना भयो। उक्त कोषको अध्यक्ष अधिराजकुमार ज्ञानेन्द्र भएका कारण अधिराजकुमारमाथि कोषको पैसा हिनामिनालाई लिएर प्रश्न उठ्नु जायज थियो। प्रश्न उठ्यो पनि अख्तियारले यस विषयमा छानबिन अघि बढायो। राजपरिवारको सदस्य त्यसमाथि पनि श्री 5 भएका कारण अधिराजकुमार ज्ञानेन्द्रमाथि अख्तियारले प्रश्न उठाउने हिम्मत गरेन, तर अन्य कर्मचारीहरूमाथि भने अख्तियारले अनुसन्धान थाल्यो। अख्तियारले यस मुद्दामा अधिराजकुमार ज्ञानेन्द्रका विश्वासपात्र कोषका सदस्य सचिवलाई मुद्दा चलाउने तयारी गरिरहेको थियो, तर त्यही बेला सदस्य सचिव डाक्टर हेमन्तराज मिश्र कोषको जागिर छोडेर विश्व ब्याङ्कमा काम गर्नका लागि अमेरिका पलायन भइदिए। यसपछि यो केस बिस्तारै सेलायो। प्रजातन्त्र आइसकेपछि 2054 सालमा खोज पत्रकार गोपाल गुरागाईले यस विषयमा प्रश्न उठाउँदै काठमाडौँ टुडेमा दुर्लभ एकसिंगे गैंडा हस्तान्तरणमा श्री 5 अधिराजकुमार ज्ञानेन्द्रको संलग्नता भन्ने शीर्षकमा रिपोर्ट सार्वजनिक गरेका थिए। यस रिपोर्टको चर्चा त्यसबेला दरबारसम्म चलेको थियो। उक्त रिपोर्टले अधिराजकुमार ज्ञानेन्द्रको छविलाई केही हदसम्म धमिलो बनाइदियो। त्यसबेला कोषले गैँडा उपहारको रूपमा दिएर चन्दा लिए पनि त्यो चन्दा लिएको रकम नेपाली गैँडाको संरक्षणमा खर्च नभएको र चितवनका वरपरका बासीले त तिनै गैँडा हुर्कँदै गर्दा बालीनालीको क्षतिसम्म बेहोर्नु परेको र यसमा पनि कोषले वास्ता नगरेको गोपाल गुरागाईको रिपोर्टमा उल्लेख छ। त्यो रिपोर्ट आएपछि र त्यसको धेरै नै चर्चा चल्न थालेपछि अधिराजकुमार अध्यक्ष रहेको महेन्द्र प्रकृति संरक्षण कोषले गैँडाको व्यापार रोक्ने र चितवनमा गैँडा संरक्षण गर्ने लगायतका काममा सहयोग गर्न थाल्यो। यसबीचमा अधिराजकुमार ज्ञानेन्द्रले आफ्नो व्यापार व्यवसायलाई थप बढाउँदै लगे र सफल पनि भए। तर आम नेपाली जनतामाझ भने अधिराजकुमार ज्ञानेन्द्रको छवि निकै नै नराम्रो थियो। त्यसमाथि पनि छोरा पारसको क्रियाकलापले अधिराजकुमार ज्ञानेन्द्रको छवि निकै नै नराम्रो बनाइदियो। तर भविष्यमा गएर आफूले राजनीति गर्न नपर्ने ठानेकै कारणले होला अधिराजकुमारले आफ्नो छवि सुधार्नतिर ध्यान दिएनन्। पछि गएर यही कुराले अधिराजकुमारलाई समस्यामा पार्यो। 2058 साल जेठ 19 गते अधिराजकुमार ज्ञानेन्द्र पोखरामा थिए। त्यही दिन बेलुका दरबार हत्याकाण्ड भएको थियो। दरबार हत्याकाण्ड भएको 2-3 दिनपछि नै अधिराजकुमार ज्ञानेन्द्रले दाई वीरेन्द्रको हत्या गरेको भन्ने हल्ला फैलियो। त्यही बेला र अहिले पनि राजा वीरेन्द्रको वंश नै मासिएको तर ज्ञानेन्द्रको परिवारलाई केही नभएको भन्ने गरिन्छ। तर यो पुरा सत्य होइन। जेठ 19 गतेको त्यो पार्टीमा अधिराजकुमार ज्ञानेन्द्रकी श्रीमती कोमल शाहलाई पनि गोली लागेको थियो। अधिराजकुमार ज्ञानेन्द्रको छवि व्यापारिक फाइदा लिने र पत्रपत्रिकामा उनको बारेमा लागु औषध, मूर्ति तस्करी र गैँडा सम्बन्धित नकारात्मक समाचार आउने भएका कारण सँगै अधिराजकुमारका छोरा पारसको छवि झन नकारात्मक भएका कारण अधिराजकुमारमाथि आफ्नै दाई भाउजू, भाइ भतिज र अन्य आफन्तलाई मारेको आरोप लाग्यो। यो हल्ला त्यसबेला धेरैजसो माओवादीले फैलाएको थियो।
मूर्ति चोर को हुँ? चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले आएर अहिले फेरि।
माओवादीले त्यसबेला दरबार हत्याकाण्डको आरोप नयाँ राजा ज्ञानेन्द्र, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, इन्डिया र अमेरिकामाथि लगाएको थियो। तर आरोप लगाए पनि माओवादीले जनतामाझ तथ्य प्रमाण भने पेश गर्न सकेन। धेरै जनताले पनि तथ्य प्रमाण खोजेनन् र नयाँ राजा ज्ञानेन्द्रमाथि नै दरबार हत्याकाण्ड मचाएको र यस हत्याकाण्डमा आफ्नो परिवारलाई जोगाएको आरोप लगाए। जबकि त्यसबेला नवरानी कोमललाई पनि गोली लागेर गम्भीर चोट पुगेको थियो र सैनिक हस्पिटलमै उनको उपचार भइरहेको थियो। उनकै हेरचाह गर्नका निम्ति जेठ 22 गते राज्यारोहण हुनुभन्दा केही घण्टा अघिसम्म पनि ज्ञानेन्द्र हस्पिटलमै थिए। जेठ 19 गते नै राजा वीरेन्द्रको निधन भएका कारण युवराज दिपेन्द्रलाई नेपालको नयाँ राजा घोषित गरिएको थियो। तर गम्भीर चोटका कारण राजा दिपेन्द्रको पनि निधन हुन पुग्यो र त्यसपछि नै अधिराजकुमार ज्ञानेन्द्रलाई नेपालको नयाँ राजा घोषित गरियो र जेठ 22 गते राजा ज्ञानेन्द्रको राज्यारोहण गरियो। राजा घोषित भइसकेपछि पनि निकै दिनसम्म रानीको उपचार हस्पिटलमै भएका कारण राजा ज्ञानेन्द्रले सैनिक हस्पिटललाई नै आफ्नो अफिस बनाएका थिए। आफू सत्तामा आइसकेपछि पनि राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डमा आफूलाई लागेको आरोपको स्पष्टीकरण भने दिन चाहेनन्। केही समयमै माओवादीहरूले पनि राजा ज्ञानेन्द्रलाई आरोप लगाउन छोडे। खासमा यसो गरेर माओवादीहरू दरबारसँग सहकार्य गर्न चाहन्थे। 2052 सालबाट सुरु भएको माओवादी विद्रोहले 2058 सालसम्म आइपुग्दा निकै नै ठुलो रूप लिइसकेको थियो। यसबेला प्रहरी र माओवादी बीच निकै नै ठुलो भिडन्त भइरहेको थियो, जहाँ माओवादीहरूले जितिरहेका थिए भने प्रहरीका जवानहरूले ज्यान गुमाउनु पर्ने अवस्था थियो। यता त्यसबेलासम्म हातहतियार सम्पन्न शाही नेपाली सेना भने माओवादी विरुद्ध परिचालन नै भएको थिएनन् र माओवादीहरू पनि आफू विरुद्ध सेना परिचालन नहुन् नै भन्ने चाहन्थे। त्यसबेला सेनालाई राजाले कन्ट्रोल गर्ने भएकाले माओवादीहरू राजालाई भड्काउन चाहँदैनथिए। बरु उनीहरू काङ्ग्रेस, एमाले जस्ता राजनीतिक दलहरूलाई पाखा लगाएर राजासँग वार्ता गरी सत्तामा आउन चाहन्थे। यता राजा पनि राजनीतिक दलहरूदेखि दिक्क भएका थिए। राज्य सञ्चालनका सबै शक्ति राजनीतिक दलका प्रधानमन्त्रीहरूमै हुने भएकाले राजाले पनि आफूलाई शक्तिहीन महसुस गरिरहेका थिए। यस्तोमा राजालाई पनि माओवादीको साथ भए आफ्नो गुमेको शक्ति फेरि पाउँछु कि भन्ने आश थियो। यही कारण त्यसबेला राजा वीरेन्द्रले र माओवादीका प्रचण्डले भित्रभित्रै आफ्ना प्रतिनिधिहरूलाई छलफल गराएर माओवादी र दरबारबीच वार्ताको बाटो खोजिरहेका थिए। यसबेला माओवादीका प्रचण्ड र राजा वीरेन्द्रले प्रत्यक्ष भेटवार्ता गर्ने वातावरण पनि बनिरहेको थियो। तर त्यही बेला दरबार हत्याकाण्ड भइदियो। हत्याकाण्ड हुने बित्तिकै माओवादीले नयाँ राजा ज्ञानेन्द्रमाथि हत्याकाण्डको आरोप थोपारी दिए र नेपालमा परम्परागत राजतन्त्रको अन्त्य भएको र आश्चर्यजनक तीव्रताको साथ गणतन्त्र आएको दावी गरे। आम मानिसले दरबार हत्याकाण्डलाई स्वाभाविक मान्न सकिरहेका थिएनन्, तर उनीहरूले गणतन्त्रको माग पनि गरेका थिएनन्। यता दरबार हत्याकाण्डपछि जेठ 22 गते सत्तामा रहेका काङ्ग्रेस, विपक्षी एमाले लगायतका मूलधारका शक्तिहरूले पनि राजा ज्ञानेन्द्रलाई नै नयाँ राजाको रूपमा स्वीकार गरेका थिए। राजा र शक्तिशाली दलहरू मिलेको कारण माओवादीहरू केही पछि हटेर राजा ज्ञानेन्द्रलाई अप्रत्यक्ष रूपमा समर्थन गर्न थाले। खासमा उनीहरू त्यसबेला राजा वीरेन्द्रसँग गरिएको जसरी नै नवराजा ज्ञानेन्द्रसँग पनि वार्ता अघि बढाउन सकिन्छ कि भन्ने आशमा थिए। यता प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भने माओवादीहरूलाई मनै पराउँदैन थिए। अझ हत्याकाण्डमा आफूलाईसम्म माओवादीले मुछेको कारण उनी झन आक्रोशित बनेका थिए। राजा वीरेन्द्रबाट माओवादी विरुद्ध सेना परिचालन जस्ता विषयमा सहयोग नपाइरहेको अवस्थामा नयाँ राजा ज्ञानेन्द्रसँग काम गर्न अलिक सहज हुने प्रधानमन्त्री कोइरालाले ठानेका थिए। राजनीतिक दल विरुद्धका माओवादी र माओवादी विरुद्धका राजनीतिक दल, यिनीहरू दुवैको आश नयाँ राजा ज्ञानेन्द्रप्रति थियो। तर कालान्तरमा यिनीहरू दुवैजनाले निराशा भोग्नु पर्यो। 2058 सालको असार 28 गते माओवादीहरूले नेपाल बन्द घोषणा गरेका थिए। त्यही दिन उनीहरूले रोल्पाकै होलेरी इलाका प्रहरी कार्यालयबाट इन्सपेक्टर मदन गुरुङ सहित 69 जना प्रहरीलाई नियन्त्रणमा लिए वा भनौँ अपहरण गरे। माओवादीले 5 दर्जनभन्दा बढी प्रहरीलाई अपहरण गरेको खबरले काठमाडौँमा सनसनी मचियो। यसै घटनाको कारण प्रहरीलाई उद्धार गर्न सरकारले दिएको निर्देशन मान्दै पहिलो पटक सेनाले आफ्नो फौजलाई अपहरण भएका प्रहरीको उद्धार गर्न र माओवादीले लुटेका हतियार फिर्ता गराउनको निम्ति रोल्पा पठायो। असार 29 गते बिहान 6 बजेतिर MI-17 helicopter लिएर सेना उक्त मिसनको लागि उडेको थियो। उनीहरूले ठाउँ ठाउँमा सेना उतार्दै थिए। यतिकैमा त्यसदिन पहिलो पटक माओवादीले सेनामाथि हमला गर्यो। त्यसबेला सेनालाई मात्र नभएर हेलिकप्टर पाइलटलाई सम्म गोली लागेको थियो। माओवादीले शाही नेपाली सेनाका सिपाहीहरूलाई आक्रमण गरेर घाइते बनाएको यो पहिलो घटना थियो। प्रहरीले सेनाको हेलिकप्टर लिएर आएछ भन्ने अनुमान भएकै कारण त्यसबेला माओवादीले उक्त हेलिकप्टरमा सवार सेनालाई हमला गरेको थियो। त्यही दिन माओवादीले अन्य सेनाहरूलाई पनि घेरा हाल्यो। तर यो सबको बावजुद पनि माओवादी सेनासँग लडिहाल्ने तयारीमा थिएन। यसै कारण उनीहरूले सेनासँग सम्झौता गर्ने रणनीति अपनाएर अपहरण गरेका प्रहरीहरूलाई छोडिदिए। सेना पनि माओवादीसँग सम्झौता गर्न त्यस समय तयार भइदियो। यता काठमाडौँमा आम सर्वसाधारण मात्र नभएर खुद प्रधानमन्त्रीसम्म माओवादी विरुद्ध सैनिक अपरेसन सुरु भयो। माओवादीहरू घेरामा छन् र रोल्पामा माओवादी विरुद्ध सेनाले जितिरहेको छ भन्ने भ्रममा परे, जबकि सेना र माओवादी बीच होलेरी घटनापछि सम्झौता नै भएको थियो। सेनाले आफूलाई भ्रममा राखेको थाहा पाएपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सेनापतिको राजीनामा माग गरे। तर त्यही बेला राजीनामा माग्ने प्रधानमन्त्रीलाई उल्टै राजा ज्ञानेन्द्रले नै राजीनामा माग गरे। तर राजा ज्ञानेन्द्रले यस्तो किन गरे त? खासमा आफ्नो स्वीकृति बिना प्रधानमन्त्री कोइरालाले सेनालाई माओवादी विरुद्ध लड्न पठाएको कारण राजा असन्तुष्ट थिए। यता प्रतिपक्ष एमाले पनि शाही नेपाल वायु सेवा निगमको लागि जहाज भाडामा लिँदा भ्रष्टाचार भएको भन्दै जोडतोडले प्रधानमन्त्री कोइरालाको राजीनामा मागिरहेको थियो। रिस्कै झोकमा राजा ज्ञानेन्द्रले साउन 4 गते कोइरालालाई पीएम तपाईलाई त जनताले भ्रष्टाचारी पो भन्दा रहेछन् भनिदिए। राजाको उक्त शब्द सुनेर रिसाएका प्रधानमन्त्रीले सरकार मेरो बारेमा मात्र के, राजदरबार हत्याकाण्डका बारेमा जनताले सरकारलाई के भन्छन् म भन्दै हिँडु, धेरै मानिसले मसँग भनेका छन् दरबार हत्याकाण्डमा सरकारको हात छ, यसो भनेर कोइरालाले जवाब फर्काइदिए। त्यही दिन अर्थात् साउन 4 गते प्रधानमन्त्री कोइराला राजालाई आफ्नो राजीनामा बुझाएर दरबारबाट निस्किए। राजा ज्ञानेन्द्रले प्रधानमन्त्री कोइरालालाई सिरियसली लिएनन्। पछि गएर तिनै कोइरालाकै नेतृत्वमा भएको आन्दोलनले राजा ज्ञानेन्द्रको गद्दी मात्र छिनेन, राजतन्त्रलाई नै पाखा लगायो। गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि उनको ठाउँमा दरबारको इसारामा चल्ने काङ्ग्रेसकै शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पुगे। यसपछि नै सेना र माओवादी बीच बिस्तारै मतभेद हुन सुरु भयो। 2058 सालको भदौमै गोर्खामा विरोधमा उत्रिएको माओवादी समूहमाथि सेनाले पहिलो पटक गोली चलायो, जहाँ 4 जना घाइते भए। यसपछि बिस्तारै माओवादी विरुद्ध सेना परिचालन हुन थाले। भदौ अन्तिमतिरै अमेरिकामा ओसामा बिन लादेनको अलकायदाले आक्रमण गरेपछि अमेरिकाले ग्लोबल वार अन टेरर भन्ने नारा निकाल्यो। यसै अन्तर्गत अमेरिकाले माओवादी विद्रोह विरुद्ध नेपाल सरकार र सेनालाई सहयोग गर्यो। यसपछि सेना माओवादी विरुद्ध झन आक्रामक बन्न थाल्यो। यो सब घटनालाई मध्यनजर गरेको माओवादीले अब राजासँग मिलेर जान सकिने सम्भावना छैन, गणतन्त्रलाई नै नारा बनाएर जानुपर्छ भन्ने निष्कर्ष निकाल्यो र पहिलाबाट नै इन्डियाको भूमिबाट नेपालमा माओवादी विद्रोह चर्काइरहेका माओवादी नेताहरू इन्डियाका शक्तिशाली नेताहरू नजिक हुन पुगे। यो त्यही माओवादी थियो जसले 2052 सालमा विद्रोह सुरु गर्नुभन्दा अघि आफ्नो 40 बुँदे मागमा धेरै नै इन्डिया विरोधी माग राखेको थियो। तर सत्तामा आउनको लागि माओवादी आफ्नै आदर्शसँग सम्झौता गर्न तयार भइदियो र इन्डियाले पनि उनीहरूलाई आफ्नो भूमिमा नेपाल विरोधी गतिविधि गर्न मात्र दिएन, अन्य कुरामा पनि साथ दियो। यता अमेरिकाले नेपाली सेनालाई हात हतियार दिएर सहयोग गर्न थालेपछि इन्डिया झस्कियो। इन्डिया आफू बाहेक अरू कुनै देशको प्रभावमा नेपाली सेना नपरोस् भन्ने चाहन्थ्यो। यसकारण उसले त्यही बेला नेपाली सेनालाई भरपूर हात हतियार दिएर सहयोग गर्यो। यसरी इन्डियाले माओवादीलाई आफ्नो भूमिमा गतिविधि गर्न दिएर र नेपाली सेनालाई पनि हात हतियार दिएर नेपाल मामिलामा दोहोरो भूमिका निर्वाह गरिरहेको थियो। यता नेपाली राजनीतिमा भने काङ्ग्रेसका दुई शक्तिशाली नेता सभापति गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाबीच शक्ति सङ्घर्ष चलिरहेको थियो। उनीहरू एकअर्कालाई एकै ठाउँमा देख्न सकिरहेका थिएनन्। यही बीच 2059 साल जेठ 8 गते राजा ज्ञानेन्द्रको इच्छामा प्रधानमन्त्री शेरबहादुर देउवाले अचानक प्रतिनिधि सभा विघटनको लागि हस्ताक्षर गरेर राजा ज्ञानेन्द्रलाई सिफारिस गरे। त्यसपछि राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीको सिफारिस बमोजिम प्रतिनिधि सभा भङ्ग भएको र 2059 साल कार्तिक 27मा प्रतिनिधि सभाको नयाँ निर्वाचन गर्ने घोषणा गरे। प्रधानमन्त्री देउवा आफ्नो इसारामा नाचेको प्रति राजा ज्ञानेन्द्र खुसी थिए। दरबार पहिलाबाट नै संसद विघटन गराउने, त्यसपछि चुनाव हुन नदिई राजनीतिक सङ्कट उत्पन्न गराएर सत्ता हत्याउने दाउमा थियो। सभापति कोइरालालाई आफ्नो शक्ति देखाइदिने मुडमा रहेका देउवाले जानी नजानी नै दरबारको पहिलो इच्छा पूरा गरिदिएका थिए। देउवाले आउने चुनावमा आफ्नो निकै नै ठुलो जित हुने अनुमान लगाएका थिए, जसकारण देउवा पनि खुसी नै थिए। तर यता काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला संसद विघटन भएको थाहा पाएपछि देउवासँग निकै नै रिसाएका थिए। यही कारण कोइरालाले पार्टीको निर्देशन विपरीत संसद विघटन गरेको भन्दै देउवालाई जेठ 12 गते नेपाली काङ्ग्रेसको साधारण सदस्यबाटै निष्कासन गरिदिए। त्यसपछि देउवाले निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गराए, जसको नाम थियो नेपाली काङ्ग्रेस प्रजातान्त्रिक। दरबार हत्याकाण्ड भएको एक वर्षपछि मात्र राजा ज्ञानेन्द्र राजाको रूपमा पहिलो पटक इन्डिया भ्रमणमा गए। राजा ज्ञानेन्द्रले इन्डियाका तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग 2059 साल असार 10 गते औपचारिक भेटवार्ता गरेका थिए। आफूले चाल्न लागेको कदममा इन्डियाले समर्थन गरोस् भन्ने राजा ज्ञानेन्द्र चाहन्थे। यही कारण उनले त्यस मिटिङमा आफूलाई सहयोग गर्न प्रस्ताव गर्दै प्रजातान्त्रिक नेता र दलले शासन सत्ता चलाउन सकेनन्, उनीहरू विरुद्ध देशमा चर्को विरोध छ, यिनीहरूले माओवादी समस्या समाधान गर्न सक्दैनन्, समस्याहरूलाई ट्र्याकमा ल्याउन मलाई 3 वर्ष चाहिन्छ, भारतले यो तथ्य बुझोस् भन्ने म चाहन्छु भनेका थिए। तर नेपाल मामिलामा संवैधानिक राजतन्त्र र प्रजातन्त्र सँगै सँगै जानुपर्ने दुई खम्बे नीति लिएको इन्डियाका प्रधानमन्त्री वाजपेयीले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र रहँदासम्म नेपालको सशस्त्र द्वन्द्वको सामना गर्न भारतले सबै खाले प्रयत्नलाई सघाउने बताए। अर्थात् प्रधानमन्त्री वाजपेयीले इन्डाइरेक्टली राजाले चाल्ने कदमलाई इन्डियाले सहयोग नगर्ने सन्देश दिएका थिए। इन्डियाले त्यसबेला भन्नलाई त दुई खम्बे नीति भनेको थियो, तर भित्रभित्रै इन्डियाले नेपाल मामिलामा तीन खम्बे नीति अपनाइसकेको थियो र ती तीन खम्बा थिए राजा, राजनीतिक दल र माओवादी। इन्डियाबाट सहयोग नमिल्ने भए पनि राजा ज्ञानेन्द्र दाई वीरेन्द्र जस्तै संवैधानिक राजा बनिरहन चाहँदैन थिए। उनी बुबा महेन्द्र जस्तै सक्रिय शासक बन्न खोजिरहेका थिए। राजा ज्ञानेन्द्रले त्यसबेला म दाजु जस्तै चुप लागेर बस्न सक्दिनँ भन्ने गर्थे। संसद विघटनपछि राजा ज्ञानेन्द्र अझ शक्तिशाली बने। यता शाही प्रधानमन्त्रीको रूपमा चिनिने प्रधानमन्त्री देउवा भने दरबारको रबर स्ट्याम्प सरह भइसकेका थिए। तर पनि शेरबहादुर देउवाको कामप्रति चित्त नबुझेर हो कि शक्ति आफ्नो हातमा लिन हो, राजा ज्ञानेन्द्रले असोज 18 गते चुनाव गर्न नसकेको आरोप लगाउँदै असक्षम भनेर प्रधानमन्त्री देउवालाई अपदस्थ गरिदिए र देउवाको ठाउँमा दरबारप्रति अझ वफादार लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्रीमा नियुक्त गरे। त्यसबेला राजा ज्ञानेन्द्रले चालेको यस कदमलाई अर्धकु पनि भन्ने गरिन्छ। यसपछिबाट नै राजा ज्ञानेन्द्रले आफू अनुकूल प्रधानमन्त्री फेर्न थाले। सुरुमा लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री नियुक्त गरेका राजा ज्ञानेन्द्रले त्यसको एक वर्ष पनि नबित्दै 2060 साल जेठमा लोकेन्द्र बहादुर चन्दलाई राजीनामा गर्न लगाई सूर्यबहादुर थापालाई प्रधानमन्त्रीमा नियुक्त गरे। भारतमुखी भनिने सूर्यबहादुर थापालाई प्रधानमन्त्रीमा नियुक्त गरेर इन्डियाको समर्थन पाइन्छ कि भन्ने आशमा राजा ज्ञानेन्द्र थिए। त्यसको ठिक एक वर्षपछि 2061 सालको जेठमा राजा ज्ञानेन्द्रले सूर्यबहादुर थापालाई पनि राजीनामा दिन लगाई फेरि शेरबहादुर देउवालाई नै प्रधानमन्त्रीमा नियुक्त गरे। समयको चक्र घुमिफिरी फेरि त्यही ठाउँमा आइपुग्यो।
म यो किन पनि भन्दैछु भने त्यसबेला फेरि माओवादीहरू पनि दिल्लीसँग दूरी बनाई राजासँग नजिकी बढाउन बाध्य भए। माओवादीलाई आफ्नो भूमिमा बस्न दिएर र भित्रभित्रै सहयोग गरेर इन्डियाले नेपाल मामिलामा आफ्नो चाल चलिरहेको थियो। तर त्यही बीच उसकै घरमा 2061 साल असोज 5 गते भारतीय कम्युनिस्ट पार्टी माओवादी जन्मियो। यसले गर्दा इन्डियाका कम्युनिस्टहरू एकजुट भए। त्यसपछि नै नेपाली कम्युनिस्ट माओवादीलाई भित्रभित्रै सहयोग गरिरहेको इन्डियाले आफ्ना इन्डियाका कम्युनिस्ट माओवादीसँगै नेपालका माओवादीलाई पनि खतराको रूपमा हेऱ्यो र त्यही अनुसार कारबाही अघि बढायो। सायद केही महिना अघि मात्रै इन्डियामा काङ्ग्रेसको सरकार बनेका कारणले गर्दा पनि यस्तो माहौल बनेको थियो। त्यसबेला नेपाली माओवादीबाट इन्डियाले खतरा देख्नुमा अन्य केही कारण पनि थिए। खासगरी तराईमा माओवादी गतिविधिहरू बढ्नु र सिक्किम जस्ता राज्यमा माओवादीले नेपाली भाषीहरूलाई भड्काउने गर्नु जस्ता कारणले गर्दा पनि इन्डिया झस्किएको थियो। यसपछि नै इन्डियाले नेपालका सुरक्षा निकायहरूसँग मिलेर माओवादीका नेताहरूलाई पक्राउ गर्ने र माओवादी गतिविधि कम गर्ने नीति अपनायो र माओवादीका साना मात्र नभएर गौरव किरण जस्ता ठूला ठूला नेताहरूलाई पक्राउ गर्न थाल्यो। अवस्था यति गम्भीर भइदियो कि माओवादीका अन्य नेतासँगै 8.5 वर्षसम्म इन्डियामै बसेर माओवादी विद्रोह चलाइरहेका अध्यक्ष प्रचण्ड समेत नेपाल आउनुपर्ने अवस्था बन्यो। बीपी कोइरालासँग प्रचण्डको तुलना गर्नु उचित नभए पनि इन्डियाबाट कोइराला जुन उद्देश्य बोकेर 2033 सालमा नेपाल आएका थिए, त्यही उद्देश्य बोकेर प्रचण्ड 61 सालमा नेपाल आइपुगे र त्यो उद्देश्य थियो राजासँगको सहकार्य। इन्डियासँग नजिक हुन थालेपछि आफ्नो पुरानो मुद्दालाई बिर्सिएको माओवादीले 1950 को सन्धि, गोर्खा भर्ती, कालापानी सीमा अतिक्रमण जस्ता इन्डिया विरोधी मुद्दाहरूलाई फेरि उठाउन थाल्यो। खासमा त्यसबेला प्रचण्ड र बाबुराम भट्टराई बीच मनमुटाव चलिरहेको कारणले गर्दा माओवादी आफै पनि कमजोर बन्दै गइरहेको थियो। तर देशमा भने अशान्ति कायमै थियो। माओवादी र सेना बीचको द्वन्द्व समयसँगै ठुलो हुँदै गइरहेको थियो भने यस द्वन्द्वले हजारौं मानिसहरूको ज्यान लिइरहेको थियो। यो यस्तो समय थियो जति बेला नेपालका तीन शक्तिहरू केही न केही चाहन्थे। विद्रोह गरेर घरि गणतन्त्रको मुद्दा उठाई इन्डिया, घरि इन्डिया विरुद्धको नारा उठाई दरबार गरिरहेको माओवादी राजा ज्ञानेन्द्रसँग सहकार्य गर्न चाहन्थ्यो। विभिन्न भ्रष्टाचार काण्डमा मुछिएका र बदनाम भइसकेका राजनीतिक दलहरू राजाले संसद पुनर्स्थापना गरेर सत्तामा पुर्याइदिउन् भन्ने चाहन्थे। यता सत्ता मोहमा डुबेका राजा ज्ञानेन्द्र भने जनमतको कदर नगरी बुबा महेन्द्र जसरी प्रत्यक्ष शासन गर्न चाहन्थे। इन्डियामा एउटा भनाइ छ नि, इस हमाम में सब नंगे है। यसरी नै नेपालका तीन शक्ति देश र जनताको विकास गर्न होइन, आफू सत्तामा आउने शक्तिशाली बन्ने प्रयासका कारण नाङ्गिएका थिए। यसबेला राजनीतिक दल र माओवादीहरूसँग एउटै विकल्प थियो र त्यो विकल्प थियो राजा ज्ञानेन्द्रसँगको सहकार्य। त्यतिबेला राजा ज्ञानेन्द्रले राजनीतिक दलहरूलाई फेरि सत्ता सुम्पिएर उनीहरूसँगै मिलेर माओवादी समस्या समाधान गरेको भए अथवा राजनीतिक दलहरूलाई पाखा लगाएर माओवादीसँग नै मिलेर गएको भए आज नेपालको अवस्था के हुन्थ्यो त्यो त म भन्न सक्दिनँ, तर सायद नेपालमा राजतन्त्र भन्ने रहि नै रहेको हुन्थ्यो। खासमा त्यसबेला गणतन्त्र न त माओवादीलाई चाहिएको थियो न त राजनीतिक दलहरूलाई। यसबारेमा आम जनतालाई पनि त्यति चासो नै थिएन। तर त्यही बेला राजा ज्ञानेन्द्रले यस्तो आत्मघाती कदम चाले जसले गर्दा माओवादी र राजनीतिक दलहरू मिल्न मात्र पुगेनन्, नेपालमा राजतन्त्रको विरुद्ध नारासम्मै लाग्न थाल्यो र गणतन्त्रको माग हुन थाल्यो। इन्डियाले आफूहरूलाई सहयोग गर्न छाडेपछि नेपाल आएका माओवादीहरूले राजासँग वार्ता गर्ने नीति अपनाएपछि भित्रभित्रै माओवादी र राजाका प्रतिनिधिबीच छलफल चलिरहेको थियो। अनेक छलफल र प्रयासपछि अन्ततः राजा ज्ञानेन्द्र र माओवादीका अध्यक्ष प्रचण्डबीच वार्ता हुने भयो। दरबारबाट 2061 साल माघ 22 गते ढोरपाटन वन्यजन्तु आरक्षणमा राजा हेलिकप्टरबाट आउने र त्यही माओवादीसँग वार्ता गर्ने भनियो। तर माघ 22 गते आउन नपाउँदै माघ 19 गते राजा ज्ञानेन्द्रले चुनाव गर्न नसकेको आरोप लगाउँदै प्रधानमन्त्री देउवालाई दोस्रो पटक अपदस्थ गरी आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरे र शासन सत्ता आफ्नो हातमा लिए।
अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
त्यही बेला प्रमुख राजनीतिक दलका काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालादेखि लिएर एमालेका महासचिव माधव कुमार जस्ता नेताहरूलाई पक्राउ गरी नजरबन्दमा राखियो। माघ 19 गतेकै दिन टेलिफोन, मोबाइल र इन्टरनेट सेवा अवरुद्ध गरियो। मिडिया हाउसमा हात हतियार सहित सेना पुगेर उनीहरूले नै कस्तो समाचार राख्ने कस्तो नराख्ने भनेर निर्देशन दिन थाले। समाचार कक्ष सेनाले नियन्त्रणमा लियो। दरबारका संवाद सचिवले विभिन्न मिडियाका सम्पादकहरूलाई तपाईहरूले सहयोग गर्नु भएन र त्यसपछि तपाईहरूलाई केही समय बेपत्ता पारियो भने मैले त्यतिखेर सहयोग गर्न नसक्ने अवस्था हुनेछ भनेर अपहरणको धम्की नै दिए। यसरी माघ 19 गते कु गरेर राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएपछि राजनीतिक दलहरूको चेत खुल्यो। उनीहरूले राजासँग मिलेर जान नसकिने निष्कर्ष निकाले र आफू आफू मिल्न बाध्य भए। तर पनि उनीहरू आफैमा त्यति शक्तिशाली थिएनन् कि उनीहरू राजा ज्ञानेन्द्रको विरोध गर्न सकुन्। यही कारण उनीहरूले माओवादीलाई आफूसँग जोड्ने नीति अपनाउन थाले। खासमा काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले त 58 सालमा प्रधानमन्त्रीबाट राजीनामा दिएको केही महिनापछि नै आफ्ना सहयोगीहरूमाझ यी राजाले साह्रै न्यु खोजे, अब म प्रचण्डसँगै कुरा गरेर देखाइदिन्छु सम्म भनेका थिए। माघ 19 गते राजा ज्ञानेन्द्रले कु गरेपछि राजनीतिक दलहरू मात्र भड्किएका थिएनन्, माओवादीहरू पनि राजा ज्ञानेन्द्रसँग क्रोधित बन्न पुगे। खासमा त्यही दिन राजा ज्ञानेन्द्रले घोषणामा माओवादीलाई पनि आफ्नो सन्देश दिएका थिए। राजाले देश र जनता विरुद्ध आतंककारी गतिविधि कायमै राखेमा जनताले सहने छैनन्, कानुनले छोड्ने छैनन् भनेका थिए। माघ 22 गते भेटवार्ता गर्ने भनेका राजाले नै आफूहरूलाई बाटो बिराएका आतंककारी भनेर धोका दिएपछि माओवादीका प्रचण्ड निकै नै आक्रोशित भएर उनले ईटको जवाफ पत्थरले दिने घोषणा गरे। दरबारबाट माओवादीलाई झन भड्काउने काम त त्यतिखेर भयो जब राजा ज्ञानेन्द्रले माघ 19 गते कु गरेपछि शाही सेना माओवादी विरुद्ध झन आक्रामक बन्यो। माओवादीको लागि अवस्था यति गम्भीर बनिसकेको थियो कि यसका अध्यक्ष प्रचण्ड खुद नै शाही सेनाबाट ज्यान जोगाउँदै एक ठाउँबाट अर्को ठाउँ भाग्नुपर्ने स्थिति बनेको थियो। त्यसबेला राजा ज्ञानेन्द्रको कदमबाट राजनीतिक दल र माओवादी मात्र भड्किएका थिएनन्, सीमापारीको इन्डियालाई पनि राजा ज्ञानेन्द्रको यो कदमले धक्का दिएको थियो। त्यसबेला राजा ज्ञानेन्द्रले अनेक तरिका अपनाएर इन्डियालाई मनाउन नखोजेका पनि होइनन्। उनले इन्डियन सेनापतिलाई नेपाल भ्रमणका लागि निम्तो गरेर इन्डियामा आफ्ना प्रतिनिधिहरूलाई पठाएर इन्डियाका सत्तापक्ष काङ्ग्रेससँगै विपक्षी भाजपालाई पनि मनाउन खोजेका थिए, तर उनीहरूले राजा ज्ञानेन्द्रको कदमलाई समर्थन गरेनन्। बरु राजा ज्ञानेन्द्रसँग नजिक रहेका र बिजनेस पार्टनरसम्म रहेका प्रभाकर शमशेर राणा, जो राजाको दूत बनेर दिल्ली गइरहेका थिए, उनकै छोरालाई युवराज पारसले पिटेपछि प्रभाकरको पनि राजा ज्ञानेन्द्रसँग सम्बन्ध बिग्रियो। 2061 साल फागुन 1 गते इन्डियाका प्रधानमन्त्रीले त्यहाँका पत्रकारहरूको प्रश्नको जवाफ दिँदै जे भयो त्यो लोकतन्त्रका लागि धक्का हो, भारत आशा गर्छ लोकतन्त्रको बहाली चाँडोभन्दा चाँडो हुनेछ भनेका थिए। त्यसबेला अमेरिकाले इन्डियाकै पक्ष लिएको थियो। यता चीनले पहिला सुरुमा राजा ज्ञानेन्द्र र दरबारप्रति मौन समर्थन देखाए पनि उसले यो समर्थन कायम राख्न सकेन। यसरी इन्डिया अमेरिका मात्र नभएर दरबारसँग पुरानो सम्बन्ध रहेको चीनले सम्म राजा ज्ञानेन्द्रलाई समर्थन गरेन। देशभित्र एक्लो भइसकेका राजा बाहिरबाट पनि समर्थन नपाउनुले झन एक्लो बन्न पुगे। दरबारसँग दूरी बढ्न थालेपछि इन्डियाले खुला रूपमै नेपालका राजनीतिक दलहरूलाई समर्थन गर्न थाल्यो। यसरी इन्डिया नेपालका राजनीतिक दल र माओवादी बीचको सम्बन्ध अझ बलियो बन्न पुग्यो। 2062 सालको सुरुवाततिर नै माओवादीभित्र चलेको आन्तरिक द्वन्द्व सकियो र माओवादीका ठूला नेता प्रचण्ड, बाबुराम र बादल एक ठाउँमा उभिए। त्यही बेला काङ्ग्रेस एमाले सहित नेपालका 7 राजनीतिक दल र माओवादी बीच इन्डियाको दिल्लीमा निकै नै लामो छलफल भयो। उक्त छलफलपछि नै 2062 सालको मङ्सिर 7 गते 7 राजनीतिक दल र माओवादी बीच 12 बुँदे समझदारी भयो। यस 12 बुँदे समझदारीमा देशमा निरङ्कुश राजतन्त्र अन्त्य गरेर पूर्ण लोकतन्त्र स्थापना गरिने उल्लेख गरिएको थियो। यसरी 7 दल र माओवादी बीच सम्झौता हुनुमा इन्डियन गुप्तचर निकाय रको ठुलै भूमिका थियो। यसका लागि रका प्रमुख पीके हर्मिज नै लागि परेका थिए। 2007 सालमा भएको दिल्ली सम्झौता र 2062 सालमा भएको दिल्ली सम्झौताले एउटै राजालाई गद्दीबाट निकालेको थियो र ती राजा ज्ञानेन्द्र थिए। 12 बुँदे समझदारी पछि पनि 7 दल र माओवादी बीच केही असमझदारीहरू रहेका थिए, जसलाई उनीहरूले सम्झौता गरेर समाधान गरेर एकजुट भए। 2062 साल चैत 24 गतेदेखि उनीहरूले 3 दिनका लागि आम हडताल सुरु गरे। यसरी दोस्रो जनआन्दोलनको सुरुवात भयो। 24 गतेबाट सुरु भएको आम हडताललाई चैत 27 गते अनिश्चितकालका लागि विस्तार गर्ने घोषणा गरियो। यसमा 7 दल र माओवादीहरूले आम जनता, पत्रकारसँगै अन्य क्षेत्रका सङ्घ सङ्गठन, सरकारकै कर्मचारीहरूको साथ पाएका थिए। उनीहरू राजा ज्ञानेन्द्रको शासन र सेनाको व्यवहारदेखि दिक्क भइसकेका थिए। यसै कारण पनि देशमा शान्ति र स्थिरता आउने आशमा उनीहरूले 7 दल र माओवादीलाई काठमाडौँबाट मात्र नभएर गाउँ गाउँबाट साथ दिएका थिए। धेरै एफएम रेडियो, टेलिभिजन र पत्रपत्रिकाहरूले पनि आन्दोलनको पक्षमा खुलेरै बोले
प्रेस स्वतन्त्रता बहाली गर, बन्दी पत्रकार रिहा गर, बन्दी पत्रकार रिहा गर।
र राजा ज्ञानेन्द्र विरुद्ध नारा लाग्न थाल्यो।
यो 21औं शताब्दी हो महाराज। यहाँ भगवान पशुपतिनाथको त दासत्व स्वीकार हुन्न भने नाथे हत्यारा राजाको के कुरा?
गणतन्त्र मुर्दाबाद।
19 दिन चलेको यो आन्दोलनमा काठमाडौँमा मात्रै करिब 10 लाख मानिस आन्दोलनका लागि आएका थिए भन्ने दाबी आन्दोलनकारीहरूले गरे। यस आन्दोलनमा लाखौं मानिसहरू सहभागी भए पनि यो शान्तिपूर्ण आन्दोलन बन्न सफल भयो। यद्यपि ठाउँ ठाउँमा सुरक्षाकर्मीहरूले गोली चलाए, जसबाट 21 आन्दोलनकारी मारिए। आन्दोलनले ठूलो रूप लिएको देखेपछि बीचमा राजा ज्ञानेन्द्रले राजनीतिक दललाई सत्ता सुम्पिने मनस्थिति बनाए र वैशाख 8 गते बेलुका राजा ज्ञानेन्द्रले मन्त्री परिषद र प्रधानमन्त्रीको लागि नाम सिफारिस गर्न आह्वान गरे। तर राजाको उक्त प्रस्तावमा संसद पुनर्स्थापनाको बुँदा नराखिएकाले राजनीतिक दलहरूलाई राजाको उक्त प्रस्ताव स्वीकार्य भएन। तर यसमा इन्डिया, चीन, अमेरिका, बेलायत जस्ता देशका डिप्लोमेटहरूको भने समर्थन थियो। त्यसबेला उनीहरूले सात दललाई यो मान्नको लागि दबावसम्म दिएका थिए। नेताहरूले राजाको उक्त प्रस्तावलाई स्वीकार पनि गर्थे होला, तर सडकमा उत्रिएका जनताले नै शाही घोषणा धोका हो भनेपछि उनीहरू पनि जनताकै पक्षमा उभिए र राजा विरुद्धको आन्दोलन जारी रह्यो र आन्दोलन झन्झन ठुलो बन्न पुग्यो। जनआन्दोलन बढ्दै गएपछि सेनाले पनि शाही नेपाली सेना आफ्नै जनता विरुद्ध शक्ति प्रदर्शन गर्नमा विश्वास गर्दैन भन्दै राजा ज्ञानेन्द्रबाट टाढिन खोज्यो। यसरी सेनाले पनि राजा ज्ञानेन्द्रको साथ छोडेपछि राजा ज्ञानेन्द्र एक्लो बन्न पुगे र हार मान्न बाध्य भए। 2063 साल वैशाख 11 गते राति राजा ज्ञानेन्द्रले नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गरेको घोषणा गरे।
जनताको नासो जनतालाई नै फर्काएका छौँ।
राजा ज्ञानेन्द्रले वैशाख 11 गते संसद पुनर्स्थापना गरेपछि जनआन्दोलन सफल भएको भनियो र भोलिपल्ट नै वैशाख 12 गते काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले राजा ज्ञानेन्द्रबाट प्रधानमन्त्री पदको शपथ लिए। तर आफूहरूसँग कुनै छलफल नै नगरी संसद पुनर्स्थापनामै राजनीतिक दलहरूले आन्दोलन रोकेकोमा माओवादीले धोका भयो भन्दै संविधान सभा निर्वाचनको माग गर्यो र सडक तताउन खोज्यो। तर त्यसबेला काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले माओवादीलाई सम्झाएपछि माओवादी केही समयको लागि रोकियो। 2056 सालमा निर्वाचित भएर 59 सालमा प्रतिनिधि सभा विघटन भइसकेपछि भूमिका बाहिर निस्किएका सांसदहरू राजाले संसद पुनर्स्थापनाको घोषणा गरेपछि फेरि आफ्नो भूमिकामा आए। तिनै सांसदहरूको संसदले ढिलो नगरिकन जेठ 4 गते बसेको पहिलो बैठकमै आफूले आफैलाई सार्वभौम सत्ता सम्पन्न र राज्यको सर्वोच्च निकाय घोषित गर्यो र यसपछि संसदले राजाका धेरै अधिकारहरू कटौती गर्यो। संसदले प्रधान सेनापतिको नियुक्ति, सेना परिचालनको काम मन्त्री परिषदले गर्ने र राजा सेनाको परमाधिपति नरहने र श्री 5 को सरकारलाई नेपाल सरकार भन्ने निर्णय गर्यो।
नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिनेछ। शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना रहनेछ। नेपाली सेनाको प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदले गर्नेछ। श्री 5बाट भए गरेका कामहरूका बारेमा प्रतिनिधि सभा र अदालतमा प्रश्न उठाउन सकिनेछ।
यसरी संसदले निर्णय गरिसकेपछि सम्पूर्ण शक्ति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको हातमा आयो र राजाले गर्ने काम पनि प्रधानमन्त्रीले गर्न थाले। राजा ज्ञानेन्द्र शक्तिविहीन बन्न पुगे। यसपछि प्रधानमन्त्री कोइराला नेतृत्वको सरकारले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गर्यो। यस सम्झौताको तेस्रो खण्डमा संविधान सभाबाट राजसंस्थाको व्यवस्थाबारे निर्णय लिने उल्लेख गरिएको थियो। शान्ति सम्झौतापछि माओवादी मूलधारको राजनीतिमा आयो र 2064 चैत 28 गते भएको संविधान सभा निर्वाचनमा भाग लियो। सम्पन्न भएको पहिलो संविधान सभा निर्वाचनको नतिजा निकै नै आश्चर्यजनक थियो। त्यसबेला माओवादीले काङ्ग्रेस र एमालेलाई पछाडि छोडी निकै नै ठूलो जित हासिल गरेको थियो। 2064 सालमा संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि बेबी किङको चर्चा हुन थाल्यो। बेबी किङको प्रस्ताव त्यसबेला राजावादीले मात्र नभएर काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला सहित केही नेताहरूसँगै खुद प्रधान सेनापति रुक्माङ्गद कटवालले अघि सारेका थिए। खासमा त्यसबेला निकै नै लामो इतिहास रहेको राजा र राजतन्त्रलाई एकैचोटि हटाउँदा यसले देशमा फेरि विद्रोह निम्त्याउने र रक्तपात पनि हुन सक्ने कुरामा सभापति कोइराला चिन्तित थिए। यही कारण त्यसबेला कोइरालाले राजा ज्ञानेन्द्र र युवराज पारस गद्दी त्याग्न तयार भए राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्रलाई राजा बनाई अधिकारविहीन राजतन्त्रलाई निरन्तरता दिन सकिने प्रस्ताव राखेका थिए। हृदयेन्द्र इन्डियाको पनि नाति भएका कारण उसलाई इन्डियाले पनि राजाको रूपमा स्वीकार्छ भन्ने उनीहरूको मत थियो। तर राजा ज्ञानेन्द्रले उनीहरूको यो प्रस्तावलाई मानेनन्। बरु उल्टै राजा ज्ञानेन्द्रले प्रधान सेनापति रुक्माङ्गद कटवाललाई baby king will be over my dead body अर्थात् बेबी किङ मेरो लासमाथि मात्र सम्भव छ भनेर जवाफ दिए। यसरी राजतन्त्र बचाउन सकिने अन्तिम अस्त्रलाई पनि राजा ज्ञानेन्द्रले अस्वीकार गरिदिए। विक्रम सम्वत 2065 साल जेठ 15 गते बसेको संविधान सभाको बैठकले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेसँगै 240 वर्ष शाही राजतन्त्र अन्त्य भएको घोषणा गर्यो। त्यसपछि नै संविधान सभाले राजपरिवारलाई 15 दिनभित्र नारायणहिटी दरबार खाली गराउन निर्देशन दिएको थियो।
मतदान गर्ने सदस्य संख्याको बहुमत भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु। नेपालमा लोकतान्त्रिक गणतन्त्र सम्बन्धी व्यवस्था कार्यान्वयन भइसकेको सन्दर्भमा नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
जेठ 29 गते नारायणहिटी दरबारमा पत्रकार सम्मेलन गरेर त्यही दिन राति राजा ज्ञानेन्द्रले मुस्कुराउँदै नारायणहिटी दरबार छाडिदिए। यसरी गोर्खाका राजा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट सुरु भएको शाहवंशीय राजाहरूको शासन राजा ज्ञानेन्द्रको पालोमा अन्त्य हुन पुग्यो र राजा ज्ञानेन्द्र नेपालको अन्तिम राजा बन्न पुगे। 20 वर्षपछि समयको चक्र घुमिफिरी फेरि त्यही ठाउँमा आइपुगेको छ, तर विपरीत ध्रुवमा। 2062 सालमा यिनै राजा ज्ञानेन्द्र विरुद्ध नारा लागेको थियो। आज 2082 सालमा यिनै पूर्व राजा ज्ञानेन्द्रको पक्षमा नारा लागिरहेको छ। मानिसहरू राजा आऊ देश बचाऊ भन्दैछन्, तर के राजा साँच्चीकै फेरि आउँछन् त?
अब समय आयो।